हेलो मित्रहरू, म तपाईहरुकै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको परमित्र राजु खड्का। आज विशेष गरेर मैले सधैँ जस्तै केही चिज सिक्ने र सिकाउने जुन मेरो एउटा योजना चलिरहेको छ, त्यसैको सिलसिलामा आज म खास गरेर विद्यार्थीहरूको लागि कसरी हामीले त्यो उनीहरूले सहज रूपमा सफलता प्राप्त गर्न सक्छन् भन्ने कुरा तपाईँहरूको बिचमा लिएर आइरहेको छु। वास्तवमै एउटा कक्षा कोठाभित्र कुनै पनि शिक्षकले अध्यापन गरिरहँदाखेरि कुनै विद्यार्थीहरू उठेर केही प्रश्न गर्यो भने त्यो विद्यार्थी केही पलको लागि मात्रै मूर्ख हुन सक्छ। यदि त्यही समयमा नै सम्पूर्ण बसेका व्यक्तिहरू यदि मौन भए भने तिनीहरू जिन्दगीभरिको लागि मूर्ख हुन सकिन्छन्। यो कुरा अब्दुल कलाम, भारतका डाक्टर एपीजे अब्दुल कलामले कुनै बेला पाठशालामा भन्नुभएको कुरा हो। म आज त्यही प्रसङ्गलाई जोड्न चाहन्छु। वास्तवमै हामीले कसरी, म एउटा आज विद्यार्थी आफूलाई विद्यार्थीको रूपमा लिएर आइरहेको छु, हामीले कसरी पढ्न सकिन्छ र हामीले कसरी मात्रै सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू आज म तपाईँहरूलाई केही टिप्सहरू दिन चाहन्छु। सम्पूर्ण हेर्ने मेरा मित्रहरूले यो भिडियोहरू आफ्नो बालबच्चाहरूलाई सेयर गरेर आफूले पनि बुझेर यो विषयमा केही कुराहरू राखिदिनु होला। यसबाट केही न केही कसैले न कसैले केही फाइदा होस् भन्ने मात्रै मेरो उद्देश्य रहेको छ। विशेष गरेर मलाई मेरै आफ्नै हिजोको दिनहरूमा पनि कहिलेकाहीँ मलाई सम्झना आउँछ, किन म सफल भएँ या किन म सफल भइनँ, किन मलाई नेपाली विषय मात्र रमाइलो लाग्यो, किन मलाई अङ्ग्रेजी विषय, म्याथमेटिक्स, साइन्स किन मलाई सजिलो लागेन भन्ने कुरालाई मैले जब अहिलेको अवस्थामा आएर गहन अध्ययन गरेँ, मैले के फरक पाएँ भन्दाखेरि वास्तवमा कुनै पनि विषयहरू, कुनै पनि सब्जेक्टहरू अप्ठ्यारा छैन। सबै विषयहरू यति सजिला छन्, मात्रै हामीले त्यसलाई किन र के को लागि पढ्ने भन्ने जबसम्म एउटा कारण खोजिँदैन तबसम्म ती पुस्तकहरू एकदमै अप्ठ्यारा हुन्छन्। आज म त्यही कुराहरू तपाईँलाई सिकाउन चाहन्छु। के तपाईँहरू कसैले पनि कसरी फेसबुक चलाउने भनेर कसैसँग सोध्नुभयो? एकपटक सोध्नुभयो होला, तर तपाईँले पटक पटक सोध्नु भएन, तर तपाईँले फेसबुक चलाउन सिक्नुभयो, वाट्सएप चलाउन सिक्नुभयो। तपाईँले वाट्सएप पनि एकपटक मात्र कसैले भन्यो, तर त्यसलाई तपाईँले सधैँभरि अझै फेमस हुँदै जानुभयो। कुरा यो हो कि हामीले किन त्यस्ता कुराहरूमा मात्रै माइन्ड डाइभर्ट गरेर हामीले कसरी त्यहाँबाट मात्रै सबै चिज पाइरहेका छौँ? किन हामीले पुस्तकहरूमा त्यस्तै गर्न सकिरहेका छैनौँ? किन हामीलाई पुस्तक पढ्दा निद्रा लाग्छ? किन हामीलाई पुस्तक पढ्दाखेरि एकदम अल्छी लागे जस्तो हुन्छ? किन हामी सबै विषयहरूमा सयमा सय लिन सक्दैनौँ? यस्ता कुराहरूको लागि आज म तपाईँसँग केही कुराहरू राख्न चाहन्छु। कुनै पनि चिज आफूलाई रोचक बनाउनको लागि र त्यसलाई सबैले पुरा मनबाट यो विषयमा एकदम म इन्ट्रेस्टेड छु भन्नको लागि सबैभन्दा पहिलो कुरो म के को लागि पढ्दैछु भन्ने कुरा ल्याउनुपर्छ। मैले मेरो सन्तानलाई तैँले पढ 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 भनेर भनिराखेँ भने त्यो सन्तानले कहिले पनि पढ्दैन। हामीले सन्तानलाई के को लागि पढ्नुपर्छ भन्ने कुरा सिकाउनुपर्छ, तब मात्रै त्यो सन्तानले पढ्छ। यदि हामीले उसलाई एउटा थालमा लिएर सबै भोजनहरू लिएर अगाडि राखियो र खा भनेपछि त्यसले केवल खाना मात्रै जानेको छ, हामीले त्यो सिकाउने होइन। यो खाना कसरी आउँछ, यो खानाले खेतीपाती गरेर खेतीबाट कसरी मेहनत गरेर त्यो उब्जाउ गर्न सकिन्छ भन्ने कुरा सिकायो भने त्यसले भोलि बिहान त्यो अन्न कसरी थालसम्म आउँछ भन्ने कुराको ज्ञान पाउन सक्छ। त्यसैले कहिले पनि कुनै पनि आफ्नो सन्तानलाई यदि जिन्दगीमा सफल बनाउने हो भने कुनै पनि चिजहरू परिपक्व भएर ठिक्क भएर मात्र होइन, त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने कुरालाई त्यहाँ ल्याउन एकदम जरुरी छ। आज म यसै प्रसङ्गमा एक दुईवटा कुरा के राख्न चाहन्छु भन्दाखेरि हामीलाई निद्रा किन लाग्छ, पढ्दा पढ्दै किताब सुन्न साथ किन निद्रा लाग्छ भन्ने कुरालाई म यहाँ ल्याउन चाहन्छु। हामीले अध्ययन गर्दा किन निद्रा लाग्छ, किन सुस्त हुन्छौँ हामी, हामीले पढ्नमा किन चाख हुँदैन, किन सबै विषयहरूमा हाम्रो बराबर ध्यान जाँदैन भन्ने कुराहरू बुझ्नको लागि सबैभन्दा पहिला हामीले यी कुराहरू के को लागि, हामी ती पुस्तकहरू के को लागि अध्ययन गर्ने भन्ने कुराहरू एकदम जान्न जरुरी छ। र वास्तवमा कुनै पनि लालच नभएसम्म मान्छेमा जोस आउँदैन। हामीले केही चिजहरू जस्तै कहीँ कतै भोज भतेरको लागि गयो भने केही उत्सव हुन्छ, केही चिज हुन्छ, सेलिब्रेसन हुन्छ, त्यसपछि हामी त्यति बेला त्यहाँ खुसी हुन्छौँ, माहौल हुन्छौँ। तर जिन्दगीमा पनि सफलता प्राप्तको लागि विशेष गरेर हामीले कहाँ कहाँ कसरी भूमिका निर्वाह गर्ने भन्ने कुरा र कसरी हामीले एउटा रिजन, एउटा कारणलाई हामीले एउटा मुख्य रूप लिएर हामीले यदि दिमागमा एउटा योजना बनायो भने हरेक पुस्तकहरू सजिलो हुन्छन्, हरेक पढ्ने प्रक्रियाहरू एकदम सजिलो हुन्छन् र तिनीहरूलाई याद गर्न सकिन्छ। याद गर्नको लागि विशेष गरेर पढाइ, आजको सेसन खास गरेर विद्यार्थी भाइ बहिनीको लागि भएको हुँदाखेरि पढाइ गर्दाखेरि आफूलाई कसरी त्यहाँ प्रस्तुत गर्ने, एउटा मलाई सबै चिजहरू सहजै रूपमा आयो, सबै विषयहरूमा म राम्रो नम्बर लिएर पढौँ भन्ने कुराको लागि कुनै पनि प्रश्न क्वेसन एन्सरहरू रट्ने काम चाहिँ कहिले पनि नगरौँ। कुनै पनि चिजलाई रटियो भने त्यो एउटा क्षणिक मात्र हुन्छ, त्यसलाई प्र्याक्टिकली रूपमा सोचौँ सकिन्छ। त्यसलाई दिमागमा जति पनि पढिने चिजहरूलाई दिमागमा एकदम स्टोरेज गरेर राखौँ, घोकेर नराखौँ। त्यसलाई एउटा कथाको रूपमा, एउटा परिवेशको रूपमा, एउटा भिडियोको रूपमा कसरी हुन्छ आफूलाई सोच्ने हिसाबले त्यस्तो किसिमको एउटा वातावरण क्रिएट गरियो भने हामीले धेरै कुराहरू सोच्न र त्यो स्मरण गर्न याद हुन्छ, जसको कारण स्मरण गर्न सजिलो हुन्छ, जसको कारणले हामीले कुनै पनि प्रश्नहरू, कुनै पनि प्रश्नका उत्तरहरू कुन बेला कसरी दिँदाखेरि सान्दर्भिक भन्छ भन्ने, सान्दर्भिक हुन्छ भन्ने कुराहरूलाई हामीले योजनाबद्ध बनाएर जान सक्छौँ। त्यसै गरी आज यो खास गरेर विद्यार्थी भाइ बहिनीको प्रसङ्गमा पटक पटक जोडिरहँदाखेरि हामीले बच्चा बच्चीहरूलाई के को लागि पढाउने, कसको लागि पढाउने भनेर उनलाई हरेक पटक प्रेसर दिने कामहरू जुन हामीले गर्छौँ, मैले पनि गर्छु। तर त्यो गर्दाखेरि के प्रत्युत्तर आउँछ भन्दाखेरि यदि हामीले कुनै पनि बन्द कोठाभित्र एउटा आफ्नो सन्तानलाई राखेर उसलाई बराबर पढ्नको लागि भनेर दबाब दिइयो भने त्यति बेला त्यसको ठुलो किसिमको प्रतिफल हामीले नकारात्मक पाउने गरेका छौँ। हामीले उनलाई स्वतन्त्र रूपमा छोडेर उनीहरूले के को लागि शिक्षा, एउटा उनीहरूले ठुलो महल देख्छ, ठुलो मान्छे देख्छ, सफल समाज देख्छ, कोही हँसी खुसी बिजनेसम्यानहरू देख्छ, सबै चिज देख्छ भने त्यो त्यहाँसम्म पुग्नको लागि कति मेहनत गरेको छ भन्ने कुराहरू हामीले यदि हाम्रो बच्चाहरूलाई, ती विद्यार्थीहरूलाई सिकाइयो भने तिनीहरूले त्यहाँसम्म पुग्नको लागि आफै एउटा स्टेप बनाएर, एउटा लक्ष्य बनाएर उनीहरू अगाडि जान्छन् भन्ने मलाई लाग्छ। खास गरेर आज त्यो हुँदाहुँदै मैले पढाइका कुराहरू गरेँ अनि के को लागि पढ्ने कुराहरू भन्ने पनि एकदमै यो सबैले त्यो के को लागि पढ्ने भन्ने कुरा जबसम्म बुझ्दैन तबसम्म हामी त्यहाँसम्म पनि एउटा सफल जीवनको एउटा पाठशालाको रूपमा, त्यो सफल पुस्तकको रूपमा भएका ज्ञानहरू सम्पूर्ण हासिल गर्न पनि सकिँदैन। र अर्को कुरा शिक्षा भन्ने कुरा, शिक्षा र जीवनको अलग अलग एउटा दिशा छ, प्यारल मतलब अलग अलग भए पनि तर प्यारल छ। यो शिक्षा भन्ने कुरा एउटा हामीले क्षणिक रूपमा एउटा कक्षा कोठा उत्तीर्ण गर्नको लागि 100मा 50 ल्याउनको लागि या 100मा 100 ल्याउनको लागि एउटा शिक्षालाई हामीले त्यसरी लिए पनि त्यसलाई जब तिनी विषयहरूलाई हामीले जब व्यावहारिक दैनिक व्यावहारिक रूपमा हामीले आफ्नो जीवनमा लागू गर्छौँ, त्यसबाट जीवनलाई कसरी सहज र कसरी समाजको बिचमा एउटा हामीले आफूले असल रूपमा प्रस्तुत गर्ने भन्ने किसिमले त्यहाँ पनि सेवा गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। र एउटा परीक्षामा भन्ने गरिन्छ नि, एउटा जीवन त कक्षा कोठामा अझै सजिलो छ, त्यो पढाइ त मैले जीवनको सन्दर्भसँग जोडेँ भने कक्षा कोठा वास्तवमै धेरै सजिलो छ। त्यहाँ जहाँ प्रश्नहरू एउटै हुन्छन्, उत्तरहरू एउटै हुन्छन्, जहाँ विद्यार्थीहरू हजारौँ हुन्छन्, तर जीवनको त्यस्तो छैन बाटो। जीवनको बाटोमा हरेक व्यक्तिका हरेक प्रश्नहरू, हरेक उत्तरहरू अलग अलग किसिमका छन् र त्यसलाई सही मानेमा यदि हामीले शिक्षाबाट ल्याउने चिजहरू यदि हामीले क्रमात्मक रूपमा एकपछि अर्को गर्दै गर्दै लियो भने तिनीहरूले हामीलाई जीवनमा जसरी हामीले फरक फरक पाठहरू, फरक फरक प्रश्नहरू सिकाउँछ, त्यसै गरेर फरक फरक उत्तरहरू पनि दिन सकाउँछ। त्यो एउटा आधार हो। शिक्षा कक्षा कोठामा पाउने एउटा भनेको जीवनको आधार हो, तर जीवनमा वास्तवमै पाउने चिज भनेको ज्ञान हो, जो व्यावहारिक चिजबाट, समसामयिक विषयबाट, प्रत्यक्ष मतलब प्रत्यक्ष अप्रत्यक्ष रूपबाट इन फ्रन्ट जसरी एउटा व्यक्तिको समय अगाडि के छ त्यो हिसाबले कसरी ल्याउने भन्ने कुराहरू, त्यो सिचुएसनले, त्यो वातावरणले सिकाएको ज्ञान अनुसार जीवनमा एउटा सिक्ने त्यो शिक्षा यो र योलाई मैले ज्ञान भनेर भन्छु। यसको समायोजनबाट नै असल एउटा जीवन बन्छ। र मैले आज खास गरेर यो विद्यार्थी भाइ बहिनीको लागि च्याप्टर भएको हुँदाखेरि म आज यति यसै विषयमा ध्यान दिएँ। हामीले जसरी सजिलै रूपमा नराम्रा चिजहरू, नराम्रै आदत भनौँ, एउटा आदत भनौँ, जुन हामीले एक दिन गरेको नराम्रो आदतहरू त्यसले भोलि बिहान दुई दिन, दुई तिन दिन गर्दा गर्दा एउटा आदत बन्छ भने त्यस्तै राम्रा चिजहरूको पनि आदत बन्न सक्छ। पढाइमा पनि एउटा लगाव बन्न सक्छ, त्यसलाई आदत बनाऊ, स्वीकार गर्न सिकौँ। र यो पढाइ आजको लागि होइन, यो भनेको एउटा हामीले त्यो माटोमा बिउ छर्दैछौँ जसको फल हामीलाई 10-15 वर्षपछि कुनै न कुनै मोडमा मिल्नेछ भन्ने हिसाबले यदि हामी सोचियो भने अहिले जुन स्कुलमा ल्याउने शिक्षाले पक्कै पनि धेरै किसिमको लाभ दिन्छ। र पढ्नुपर्छ, त्यसैको लागि पढ्नुपर्छ र कसैको लागि होइन। यो एउटा ज्ञान, यस्तो ज्ञान हो, यस्तो धन हो जो कसैसँग सेयर गर्नु पर्दैन र कुनै पनि मोडमा जतिसुकै अप्ठ्यारो अवस्थामा पनि यो ज्ञानले तपाईँलाई बिना साधन, कसैको सहायता बिना पनि धेरै टेवा पुऱ्याउँछ। त्यही भएर यो शिक्षा लिने क्रम, ज्ञान लिने क्रम स्वयं व्यक्तिको भएको हुँदाखेरि व्यक्तिलाई त्यसमा आफ्नो सन्तानलाई, विद्यार्थीलाई यसरी चाख देखाउँ कि यसरी उनीहरूलाई त्यो चाख लाग्दो हिसाबले पढाउँ कि ताकि उनीहरूलाई भोलि बिहान कुनै पनि मोडमा कसैले भन्न नपरोस् र कसैले किन पढेनस् भन्न नपरोस्। उसले त्यो आफूसँग भएको शिक्षा र ज्ञानलाई त्यहाँ देखाउँदै हरेक समस्याहरूको समाधान गर्दै आफूलाई समाजमा एउटा अलग पहिचान भएको व्यक्तिको रूपमा अवश्य पनि खडा गर्नेछ र त्यसैको लागि ज्ञान शिक्षा अवश्य दिउँ भन्न चाहन्छु। धन्यवाद। हजुर मित्रहरू, आजको जुन एउटा सानो सन्देश लिएर तपाईँहरूको बिचमा आएँ, तपाईँहरूलाई यो कस्तो लाग्यो, कस्तो किसिमका सुझावहरू दिने हो भने मलाई पनि सहयोग हुनेछ र तपाईँहरूलाई पनि सहयोग हुनेछ भन्ने कुराहरू सबै तपाईँहरू हातमा भएको हुँदाखेरि हाम्रो यो भिडियोहरूको लागि पटक पटक हाम्रो मोफसल अनलाइन टिभीमा गएर र सब्सक्राइब गरिदिनु होला, युट्युबमा गएर सर्च गरिदिनु होला र त्यहाँ अपलोड हुने भिडियोहरूमा तपाईँले आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। र यदि ती भिडियोहरू राम्रो लाग्यो, उचित लाग्यो र समय सान्दर्भिक छ र यसले समाजमा केही टेवा पुर्याउँछ भने अवश्य पनि सेयर गरेर र सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश पुर्याइदिनु होला भन्दै म तपाईँहरूकै आफ्नै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको परमित्र राजु खड्का आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।
They say you're only young.